विचारलाई प्रशंसा गरेको गीत छ। हाम्रो सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको गीत, त्यो गीत को चाहिँ नि यहाँहरू यता हाम्रो सङ्गीतकार सरको नाम सुमन राई भन्ने हाम्रो सङ्गीतकार हुनुहुन्छ। शब्द कसको हो त्यो? शोभा राईज्यू यहाँ आउनु भएको छैन होला नि, छैन। उहाँलाई सम्झौँ हामी। सरको अच्छा सिनेमाटोग्राफी र डिरेक्सनमा उहाँ हुनुहुन्छ। यसलाई चाहिँ के अरे भिडियो पनि बनाउनु पर्ने रहेछ नि। अच्छा सरको ए एसिस्टेन्ट हाम्रो नाम के सरको? उहाँ युसङ लामा, युसङ लामाजी। उहाँको टिम नै काठमाडौँबाट आउनु भएको छ आज चाहिँ नि हामीसँग श्रमदान गर्न, श्रमदान हेर्न, साथै त्यो गीतको लागि केही अब भिजुअलाइजेसन गर्नुहुन्छ होला उहाँहरूले, सुटिङ गर्नुहुन्छ, त्यसका लागि उहाँहरू आउनु भएको छ। र यति टाढोबाट हामीलाई प्रोत्साहन दिनका लागि होइन, हाम्रो हौसला बढाइदिनका लागि यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्ने मनसायले आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि धन्यवाद। हामी सबैजना श्रमदाताको तर्फबाट यो भन्न चाहन्छु। र त्यहाँ गएर हामीले चाहिँ नि अब त्यो तपाईँको के हो होइन त्यो गरौँ। र अब थुप्रै गीतहरू हाम्रो राजेश पाल राईज्यूले गाइदिनु भएको छ विभिन्न समयमा। खोजी हिँडे देशभक्त पाएँ अर्का साम्पाङ भन्ने एउटा गीत, अर्को 3 करोड नेपालीको सदा तिमीलाई सलाम भन्ने, अर्को हर्क हर्क भन्ने गीत पनि गाउनु भएको छ उहाँको यहीँको दाइले, अजित हलुवाई दाइले लेख्नु भएको। अनि त्यस पछाडि यो एउटा यो चाहिँ के को छ, त्यो भन्ने छ, जय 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 भन्ने गीत छ होइन। थुप्रै उहाँले चाहिँ नि आफ्नो एकदमै राम्रो स्वरमा हामीलाई प्रेरणा दिइराख्नु भएको छ। हाम्रो राजेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको लागि जोरदार ताली बजाउँ। यद्यपि उहाँ आज यहाँ सशरीर चाहिँ हुनुहुन्न उपस्थित, तर हामी माझ जहिले पनि है सबैजनाको मनमा बसेको कायम हुनुहुन्छ। र हाम्रो सरहरूले, हाम्रो शोभाजी, हाम्रो सरहरूले जे योगदान गर्नुभएको छ, किनभने गीत सङ्गीत भनेकै सबैभन्दा ठुलो होइन र सबैभन्दा सुन्दर अभिव्यक्ति हो क्या मान्छेको। त्यही भएर म पनि घरिघरि यसो सानोतिनो गीतहरू बनाउने कोसिस गर्छु, तर जान्दिनँ जान्नु चाहिँ। र सरहरूलाई हार्दिक स्वागत छ। यति भनौँ है। ल अब हामी फेरि हाम्रो कार्य कहाँ हुन्छ होइन, हाम्रो श्रमदान स्थलतिर पनि जान्छौँ र त्यहाँ हाम्रो थुप्रै कामहरू हुन्छ दिनभरि नै। हाम्रो अगुवाई गर्ने साथीहरूले बस कता कता हो, प्रसादजी, ओमजी, माकुम लगायतका साथीहरूले बस कता कता रोक्नुपर्ने, कता के गर्नुपर्ने होइन रेडी बनाइहाल्नु होला। हामी सर्दोपारी जान्छौँ होइन। अब सर्दोपारीबाट त्यही प्रसादजीको माथितिर उकालो निस्किँदा नै राम्रो हुन्छ जस्तो लाग्यो है। त्यो चाहिँ थुप्रै लामो हिँड्नुपर्ने स्थिति छ, परबाट बाटो बिग्रेछ। ल त्यति भन्न चाहेँ अहिलेलाई। अब एकछिन फेरि हाम्रो यो के अरे आर्थिक सहयोगहरूको लागि धन्यवाद दिनुपर्छ होला है त।
लामा मामाजी, कान्छा भाइ लगायत सम्पूर्ण दाता महानुभाव। वास्तवमा अहिले जो अमेरिकाबाट आएको छ, हाम्रो अमेरिकामा 26 वर्षदेखि अमेरिकाको न्युयोर्कमा एउटा राजनीतिक रूपमा, सामाजिक रूपमा र धरानलाई बुझेको व्यक्ति 26 वर्ष अगाडि पलायन हुँदाखेरि हामीलाई दुःख लागेको छ। उहाँको नाम चाहिँ लीला राई, लीला मातृहाङ लीला राई भनिन्छ। पहिला हामी धरान 12मै बस्थ्यौँ, त्यसपछि 16मा के अरे फर्किनु भयो।
र उहाँ निरन्तर 26 वर्षदेखि त्यहाँ पनि नेपालीहरूको हक हितको निमित्त, नेपालबाट पढ्न जाने विद्यार्थीहरूको निमित्त एउटा अभिभावकको रूपमा उभिनु भएको छ। र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले चाहिँ हामीले निर्णय गरेर अमेरिकाको सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको प्रतिनिधि संयोजकको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएको थियौँ। अहिले विदेशमा धेरैवटा देशमा हामीले संयोजकहरू तोकिसकेका छौँ, जिम्मेवारी दिइसकेका छौँ। विदेशमा पनि आर्थिक सङ्कलनहरू अत्याधिक मात्रामा सङ्कलन हुँदैछ, भूमिका निर्वाह गरिराख्नु भएको छ संयोजकजीहरूले। र पहिलोचोटि चाहिँ विदेशको संयोजकको भूमिका मार्फत मातृहाङ लीला राईज्यूले चाहिँ पहिलोचोटि एकैचोटि पैसा पठाउन अप्ठ्यारो भएको हुनाले यो चाहिँ कम्ती कम्ती गरेर उहाँले क्रमबद्ध रूपमा पठाउने प्रतिबद्धता व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु भएको छ। यसमा भूमिका खेलिदिनको लागि ठुलो योगदान दिने हाम्रो डाक्टर योगेन्द्र पालुङ्गा सरलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। एकपल्ट उहाँलाई पनि। र हामी चाहिँ प्रकृति प्रेमी, प्रकृति पूजक, प्रकृतिलाई सम्मान गर्ने र पितृलाई सम्मान गर्ने भएको हुनाले यही दाता मध्येमा एकजना हाम्रो दाता चाहिँ उहाँले सुम्निमा र पारुहाङलाई आर्थिक सहयोग दिनुभएको एक हप्ता नपुग्दै दिवंगत हुनुभयो। एकपल्ट उहाँलाई स्मरण गरेर एक मिनट हामी एकपल्ट स्मरण गरौँ भन्न चाहन्छु। उहाँ चाहिँ रामकुमार राईको बाबा जागिरमान राई गोविन्दपुर मोरङमा दिवंगत हुनुभएका उहाँको आत्माको चिर शान्तिको हामी एक मिनट स्मरण गर्छौँ र उहाँको चाहिँ नि सुतुलुङमा बास हुनेछ र परिवारमा जुन पर्न गएको गहिरो संवेदना हामी संस्थागत रूपमा प्रकट गर्न चाहन्छौँ। र म
खोइ तपाईँसँग आउने एउटा साथी आउँथ्यो नि तलतिर आउने आइरहेछ। बुढो होइन नि।
र हामी श्रमदानमा जाने भएको हुनाले यसलाई छिटै गर्छु। त्यसको लागि म माइक्रोफोन चाहिँ आज बनाना भन्न चाहन्छु।
हाम्रो किराँत राई आश्रमको अध्यक्ष राजेन्द्र राई र यस आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ र हाम्रो श्रमपिता नगर पिताज्यू र हाम्रा सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सदस्यज्यूहरू, हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र श्रमको अभियानमा जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यति धेरै 15,00,725 रुपियाँ लिएर आउनुहुने हाम्रा नेपालको सदस्य शिव बान्तावाको तर्फबाट यहाँलाई शुभ बिहानी साथै न्यानो अभिवादन, सेवा सेवा र भन्न चाहन्छु। र तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो अगाडि सबैभन्दा ठुलो एउटा विदेशबाट संयोजक, अमेरिकाबाट आर्थिक संयोजक रहेर मातृहाङ बान्तावा फुन्चुङलाई लीला राई मात्रै हो होइन। उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु, किनभने उहाँले धेरै चाहिँ अब हाम्रो सुम्निमा पारुहाङमा लिप्त भएर राख्नु भएको छ र उहाँको मैले परिचय।
हाम्रो गाडीहरू आइसकेको छ। अब हाम्रो श्रमदान सुरु हुनेछ। अहिले भर्खरसम्म ग्रिन टीमा आर्थिक सङ्कलन भयो, दाताहरूले दिएको सङ्कलन गर्ने काम गरियो। हाम्रो दुईवटा बस चाहिँ आइसकेको छ। बाँकी हाम्रो मेगा कलेजको पनि स्टुडेन्टहरू आउनुभएको छ र दुईवटा बस छ उहाँहरूको। धरान मेगा कलेजका पनि दुई गाडी आइसकेको छ, तपाईँले देखिसक्नु भएको छ। र हाम्रो यता दुईवटा गाडी भइसकेको छ र यो तेस्रो गाडी पनि अर्को आइरहेको छ। टोटल हाम्रो 6वटा गाडी आज देखिएको छ।
र यसरी चाहिँ भनेको हाम्रो जय श्रमदान हजुर, जय श्रमदान। यसरी अर्को गाडी पनि आइसकेको छ र आज हाम्रो एकदमै धुमधडका साथमा चाहिँ भनेको हामी नमस्कार है, नमस्कार सर। बाइकहरू चाहिँ यही साइडतिर राख्नु अरे सर, उता उनीहरू काम गर्दा डिस्टर्ब भयो अरे अस्ति। खोइ यो साइडतिर हो नि त।
यो साल मात्रै, यो साल अस्ति गएको साल मात्रै 16 लाख जतिको पाइप चढेर नष्ट भयो होइन। त्यसो भएको कारणले यसपालि त्यस्तो नहोस् भनेर त्यो पनि कति हामीले कोसिस गर्दा गर्दा त्यति बचायो। पुरै फायर ब्याग बनायौँ। यहाँनिर पाइप छ, तलतिर 10 फिट 15 फिट, माथितिर 15 फिट 50 फुट गर्ने काम सुरु गरेका छौँ। यो यतिखेरै खन्ने हो, अहिले चिसो छ, खन्न सजिलो हुन्छ। पछि चाहिँ त्यो सिमेन्ट जाम भएको जस्तो हुँदो रहेछ, खनिँदै सिधै माटोमा टिङ कि टिङ गर्छ होइन। त्यसले गर्दाखेरि अहिले हामी त्यो गर्नको लागि जान्छौँ र यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगभग 2 बजीसम्म काम गर्छौँ त्यहाँ माथि होइन। ढिलो भइसक्यो अघि त्यो अब के गर्ने, ग्रिन टीमा त होइन, कुरो अब देखा पर्नै पर्यो, अब बोल्नै पर्यो, गाङखाङ गुन्ठुङ गर्दा ढिलो भयो। 6:30को अवधि थियो, अब यतिखेर भइसक्यो, हामी अझै रेडी भइसकेका छौँ। राम्रो बुझौँ ल, हामी जहाँ जाँदैछौँ त्यो जङ्गल हो। त्यसले गर्दाखेरि वनमा हामी एक्लै चाहिँ पर छोडिँदैनौँ होइन, साथी साथीसँग नै हिँड्छौँ। खन्नुपर्ने काम हुन्छ, हामीसँग झम्पल छ, गैँती छ होइन, बेल्चा छ, यी तीन प्रकारका हाम्रो चाहिँ नि औजारहरू छन्। अगाडि अगाडि बढ्ने केही अगुवा श्रमदाताहरूले चाहिँ त्यो अलिअलि सेउलाहरू यसो रुख छ भने त्यसलाई चाहिँ अलिकति पन्छाउँदै अगाडि बढ्नुहुन्छ। र हामीले ध्यान दिउँ है, हामीले चाहिँ नि त्यहाँ माथि गएर सकेको काम गर्छौँ, नसकेको कसैले कर लगाउँदैन। कोही शारीरिक रूपमा निकै बलियो हुन्छ होला, कोही अलिकति कमजोर हुन्छ होला, कोही कहिले नआएको पहिलोचोटि पनि होला होइन, बानी छैन होला। जे होस् हामी सबैजना मिलेर काम गर्नुपर्छ यो देशका लागि भन्ने हाम्रो चेतना हो। हामी माथितिर जाँदाखेरि सबैजनाले एक एकवटा औजार लान्छौँ, जुन औजार लान्छौँ त्यही औजार लिएर आउँछौँ है। मेरो औजार तैँले बोक्दे भनेर साथीलाई दिने अथवा साथीले जङ्गलमा छोड्ने काम नहोस्। प्रत्येक हप्ता हाम्रो केही न केही औजारहरू हराइरहेको हुन्छ, कि त झम्पल हराएको हुन्छ, कि त गैँती हराइरहेको हुन्छ है। त्यस्तो नहोस्। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले लगेको औजार ज्यान जाला औजार छोडिदिएर होला छिट्टो पक्रेर होइन, सिपाहीले बन्दुक परे ए पक्रे जस्तो होइन है।
पक्रे जस्तै, बिल्कुल बिल्कुल।
यो हाम्रो लडाइँ नै हो, गरिबी विरुद्धको लडाइँ है, अभाव विरुद्धको लडाइँ।
फेरि
त्यो लडाइँ हामी सबै मिलेर चाहिँ नि लड्दैछौँ। यो लडाइँमा रगत बग्दैन, पसिना बग्छ, दिनभरि पसिना बग्छ। अब दिनभरि पसिना बगिसकेपछि फेरि रिप्लेस गर्नको लागि पानी पनि त खानु पर्यो होला। यो पानी पनि अलिक दह्रो दह्रो म जस्तो भनेर भन्नु नमिलेको श्रमदाताहरूले पानीमै कार्टुनमा यसो चाहिँ बोकेर जानुपर्छ माथि, किनभने माथि अब जङ्गलमा पानी छैन है, त्यो चिज छ। त्यसले गर्दाखेरि अत्याधिक पसिना बग्छ आज, अत्याधिक पानी पिउनुपर्छ। त्यसले गर्दा पानी पनि लान्छौँ, औजार पनि लान्छौँ। यसरी हामी माथि जान्छौँ। गइसकेपछि माथि खन्छौँ, खनेको माटो सबै उँधो जान्छ, किनभने अहिले पुर्दैन, अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यसको त्यो पनि पुर्दैन। त्यसले गर्दा अहिले खन्छौँ होइन, अनि उँधो गएर माटो खाली गर्छौँ। कसरी खन्छौँ के गर्छौँ भन्ने माथि पनि ब्रिफिङ भइ नै हाल्छ। हामीसँग हाम्रो श्रमदानमा मेगा कलेजका स्टुडेन्ट्स हुनुहुन्छ है, पछाडि बसिराख्नु भएको छ। उमेरले सानसानो पनि देखिरहेको छु मैले होइन, सानसानै हो, उमेरले मात्रै सानो हो फेरि होइन। हिजो आज त 5G होला होइन, 5G को जमाना छ होइन, हरेक कुरामा पोख्त हुन्छन् अहिलेका नानीहरू। र नानीहरूलाई पनि हार्दिक स्वागत छ र उहाँहरूलाई लिएर आउनुहुने व्यवस्थापक शिक्षकको अगुवाई गरेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ र मेगा कलेजलाई हार्दिक विद्यार्थीहरूले हेर्नुपर्छ होइन।
मैले अस्ति भर्खर एउटा गीत बनाएँ, निकै भाइरल भइरहेको छ, 1500 कि कतिवटा सेयर मात्रै होइन। के छ भन्दाखेरि 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन, देश औजार चलाउनु पर्छ होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, त्यो रमाइलो हुन्छ होइन। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीतिले मात्रै देश बन्ने भए त म पनि खालको खालको नीति बनाउँदै घुम्ने कुर्सीमा बसिराख्दा भइहाल्छ होइन, बन्छ त है।
बन्दैन हजुर।
सबै मान्छे हात, सबै मान्छे नेता है, ठुलो गरेर हिँड्ने अराउने त त्यहाँ गर भन्ने सबै त्यही खालको क्या। एउटाले अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर, 100जना मान्छेले अराउँछ अनि एकजना बिचरा त लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुटेले चाहिँ काम गरिरहेको है। बलियो मामा गरेकोले चाहिँ ए काम गर त्यहाँ देश, यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99जना, होइन र?
बिल्कुल बिल्कुल।
एकातर्फ हामीले चाहिँ हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन, ठुलो पहरामा छिनाले खोपेर राख्नु। अर्का साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु हामी, पसिना नबगाइकन देश बनेछ भने त होइन, नामै चेन्ज गरिदिनु, बन्दैन। पसिना सुकाएरै बन्दैन, कलमले मात्रै देश बन्न सक्दैन, औजार नचलाई देश बन्दैन। त्यो चेतना हाम्रो यो श्रमदान, हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ। अब धेरै भनिरहँ भने फेरि यहाँनिर नेपाल बिग्रिने खतरा हुन्छ, किनभने गफले बिग्रेको होइन, कामले सपार्नुपर्छ भन्ने हो। हामी अब जानुभन्दा अगाडि एउटा हाम्रो गीत सुन्छौँ सदा चाहिँ होइन, गाउँछौँ सुन्छौँ, के गाउँछौँ होइन, माथि पनि हुन्छ हाम्रो थुप्रै। एकजना हाम्रो सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ? सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ?
सुशीला यहाँ हुनुहुन्छ।
कहाँ उहाँको रेडियो एकछिन माथि चालु हुन्छ है, उहाँको रेडियो तपाईँको गएको समयदेखि आउँदासम्म, यहाँ आइपुगेर खाना खाने बेलासम्म पनि चालु नै हुन्छ।
यहाँ छ सुशीला। च्यानल चलेको चलेकै।
भन्नुको मतलब गीत अत्यन्तै राम्रो सुनाउनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनु। उहाँ जस्तो गीत गाउन जान्ने मान्छे मैले कोही देखेको छुइनँ अहिलेसम्म होइन। बनाएको बनाएकैलाई हो भन्ने खालकोमा ठुलो देखाइ गर्नुहुन्छ, जङ्गलमा रमाइलो इन्टरटेनमेन्ट पनि गराउनुहुन्छ उहाँलाई। ल हामी हाम्रो धरती हाम्रो आकाश नै भन्दा पनि हुन्छ होला, त्यो गाउँछौँ अनि त्यसपछि जान्छौँ। ल हस्, ल रेडी बनाउनु त गीत गाउने हो।
हस् हजुर। गाउने हो।
यो पैठीहरू लानेछौँ र अत्यन्तै ठुलो जनसहभागितामा श्रमदाताहरूको सहभागी हामी देखिरहेका छौँ र आज स्पिकरको देशलाई पनि हामी देखिरहेका छौँ।
हेलो,
अब भने चाहिँ यो श्रमदानको शिरगीत बज्दैछ।
सबैले गाउँ ल।
यो मेयर साहबले ब्रिफिङ दिइसक्नु भएपछि यो श्रमदानको शिरगीत जहिले बज्ने गर्दछ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउँ त दुईटा हात सबैले। देश बनाउने, देश बनाउने हातहरू, देश बनाउने हातहरू हेरौँ न।
देश बनाउने हात कति राम्रो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ।
हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ?
दर्शकवृन्द, अत्यन्तै अत्यन्तै
सबैले गाउनु है, नलजाइकन। काम गर्न लजाउनु हुँदैन।
यति बेला श्रमदानको
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरोपी लह लह फलाऊ यो देश, श्रमरोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउनु भयो सबैले?
हामी अब चाहिँ गन्तव्यतिर आइरहेका छौँ। अब निकै माथि आइसकेका छौँ। गीतहरू बजाउँदै जङ्गल जङ्गल यसरी
एक तुम हामी कति तिन तुम झार्दाखेरि यहाँ झऱ्यौँ हामी।
गलेर है।
हजुर, तिन तुम झार्दा यहाँ झरी पऱ्यौँ।
अब चाहिँ भने हामी हाम्रो गन्तव्य स्थलमा आइपुगेका छौँ। यहाँनिर हामीले अस्ति खनेको ठाउँ हो, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज हामी अलिकति मेलो निकै टाढा भएको हुनाले हिँड्दा हिँड्दा पनि निकै थाकेको जस्तो अवस्था भएको छ। अनकन्टा ठाउँहरूमा, अप्ठ्यारो ठाउँहरूमा यस्तै हो। यसरी आउँदा आउँदै पनि पसिनाले खलक्कै भिजिसक्नु भएको छ। यसरी हामी आइपुग्यौँ र अब अरू पछाडि हुनुहुन्छ, आउने क्रम जारी छ। आइसके पछाडि सबैजना ग्यादरिङ भइसके पछाडि अनि सेफ्टी ब्रिफिङ अलिकति हुन्छ, त्यस पछाडि भनेको हामी काममा लाग्नेछौँ। अब यही ठाउँ हो। हामी यसरी देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई भन्ने जो छ हाम्रो प्रसादजी हुनुहुन्छ त्यहाँनिर। अनि साथीहरू हामी अग्रपन्थीमा आइपुगेका हौँ र अब सबैजना चाहिँ भनेको यताबाट आउँदै हुनुहुन्छ। धरान मेगा कलेजका स्टुडेन्टहरू पनि दुई गाडी आउनुभएको छ। हामी सम्पूर्ण टिचर्स र स्टुडेन्ट्सहरूलाई thank you very much भन्न चाहन्छौँ। तपाईँहरूको पनि एउटा योगदान रहँदै आएको छ र यसलाई निरन्तरता दिनुभएकोमा हामी आभार पनि व्यक्त गर्दछौँ। र यसरी चाहिँ हामी आइरहेको छौँ र हाम्रो सरहरू हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ आज देखाउनु भएको छ। हाम्रो सरको नाम चाहिँ के भयो?
भरत लिम्बू, भरत लिम्बू।
हजुर, भरत लिम्बू, धरान 5 तल्लो दरबारबाट आउनुभएको छ। लगायतका हाम्रो अरू त अब चिरपरिचित अनुहार नै हुनुहुन्छ सबैजनाहरू। त्यसै गरी चाहिँ हामी यसरी गरिरहेको छौँ, सबैजनाहरूको साथ सहयोग रहेको छ। र सुम्निमा एउटा प्रतिमा निर्माणका लागि आज अमेरिकाबाट आउनुभएका हाम्रा अग्रजहरूले डोनेसन पनि गर्नुभएको थियो, जहाँ कि 15 लाखभन्दा माथि डोनेसन पनि गर्नुभएको थियो र सबैजनाहरू आउने क्रम जारी छ। अब रगत छैन पसिना बगाउनुपर्छ भन्ने मूल नाराका साथमा पसिना बगाउने र पसिनाको योगदानका लागि हामीहरू आइरहेका छौँ महानुभावज्यूहरू।
ल हाम्रो सुरु भइसक्यो नि त सर, ड्याङ्की ड्याङ। ल यहाँबाट चाहिँ नि हाम्रो अनि टी सर्टै पो फुकाली गएको सुरुमै फाट्छ भनेर हो कि केटाहरू। खै अरू चाहिँ हाम्रो खै केटाहरू सबैलाई एकट्ठा भएर काम गर्नु भन्नुपर्छ है सर। ल यसरी हाम्रो चाहिँ खन्ने काम भइरहेको छ। हाम्रो किसनजीले पनि हाम्रो खानेपानीका साथीहरू खतरा खतरा साथी हो।
गरौँ के छ र? कोरी देवामा बाटी देवामा फुल पनि लगाइदेऊ। कोरी देवामा बाटी देवामा फुल पनि लगाइदेऊ। म दुखी बेहेर धेर भए भने काम गर्ने मान्छे पठाइदेऊ।
वाउ।
छक्का पन्जा दास मर्यो बासाले, छक्का पन्जा दास मर्यो बासाले, बाँचेकी छु हजुरकै आशाले।
धन्यवाद।
लु अब जानुभयो, लु जाऊँ त हामी पनि।